घडी छुट्टै बोली जालिस्, पहिला भाउजूसँग माफी माग। मैले तँलाई पहिल्यैदेखि भनेको होइन भाउजूसँग माफ माग भनेर। हुँदा हुँदा घर जाने बेलामा समेत माफी नमागिकन जान्छस्। भूमिका, त सानी छैनस्, अब ठुली भइसकिस्। ठुलो मान्छे भएपछि समझदार हुँदै जानुपर्ने ठाउँमा उल्टो ठुल्ठुलो गल्ती गर्दै गएकी छस्। यस्तो पाराले जिन्दगी चल्दैन। आफूभन्दा ठुलो मान्छेसँग माफी मागेर के हुन्छ? जा भाउजूसँग गएर माफी माग त। भाउजूसँग माफी मागेर पहिलाको जस्तै वातावरण बना, अनि मात्रै घर जा।
त्यही त मैले पनि त्यही भनेको हो क्या। घिबिन भाउ खोजेकी हो यो भूमिकाले। मैले त भाउजूसँग माफ मागिसकेँ, तैँले त झन् मैले भन्दा कति धेरै गल्ती गरेकी छस्। जा भाउजूसँग माफ माग।
सरी जाँदैन।
यस्तो शरीर चल्दैन। भाउजूको अगाडि गएर हात जोडेर माफी माग। मबाट ठुलो गल्ती भयो, अबदेखि गल्ती गर्दिनँ भाउजू, तपाईँको मन दुखाउने छैन, तपाईँलाई गलत आरोप कहिले पनि लाउने छैन, जे गल्ती भयो भयो भाउजू, अहिलेसम्म भएको गल्तीलाई मलाई माफ गरिदिनु भनेर माफी माग।
ओइ जिद्दी, सुन्नुहोस् दाइले के भन्नुभयो? त यस्तै जिद्दी र अठेरी गर्ने हो भने तेरो लागि पछि हामी काम लाग्नेवाला छैनौँ नि। सुध्री, सुधार आफूलाई, तेरो लागि अझै एक मौका छ।